थोरै सानो भिडियो क्लिप बन्दैछ।
भनिदिनु त सर।
मेरो नाम चाहिँ दुर्गानाथ।
तपाईँले के भनेर चिन्छन् सर खासमा?
मलाई चाहिँ अहिले चाहिँ नामले भन्दा नि त्यही रोयल फ्यामिली नै चिन्छन् प्रायः।
रोयल फ्यामिली।
हजुर।
दुईटी श्रीमतीको जोइ भन्छन् नि सर?
दुईजना त्यही हो।
कुनै पछि रोही त भएको छैन नि सर।
त्यो पनि हुनसक्छ, भर छैन।
यहाँ हुनुहुन्छ दुईजना उहाँका मिसेसहरू, नमस्ते भनिदिनुहोस् त।
नमस्ते सबैजनालाई।
यो त कति राम्रो, एउटै बाउका एउटै आमाको छोरी जस्ता के।
लु बस्नु त, फ्रेम मिलाम त। ल बस्नु त।
ल मिलाउँ ल। प्रेम गर्छ भन्ने कुरा
थाहा नै रहेछ।
पछि भयो।
पछि भयो।
अलिअलि थाहा थियो।
अलिअलि थाहा थियो, त्यस्तो थाहा थिएन, देखेको थिएन। अनि त्यस्तै काम परेको थियो, अनि भेट्न बोलाउँदै भन्नुभयो, कस्ती रहेछ नि त हेरौँ न भन्नु।
अयो, श्रीमानको हुनेवालीले हेर्न पो लाग्यो। अस्ति म पनि हेर्छु होइन, हेर्नुभयो तपाईँले?
उहाँहरूले युट्युबमा हाल्नलाई हो।
बोलाइदियो भन्नुभयो, हुन्छ त भन्ने आइपुग्यो। हल्का बिरामी थिएँ।
के भन्न आइन्, डराउँदै आइन् कि
यहाँ बस्नु।
डर त अब दुइटैलाई
डर त दुइटैलाई मलाई पनि लागेको थियो सर, डर त।
किन नि?
मलाई के भन्न बोलाउने हो, के गर्ने हो भनेर डर लाग्यो। अनि पसलमा आइसकेपछि
के भन्न आइन् दिदी?
त्यसरी खिच्दिनँ।
मैले ताने, आऊ बसौँ भने, अनि
अच्छा।
मिल्दैन नि।
गफ गफ पनि बिचरो भयो त्यतिखेरै।
विशेष गफ रहेछ।
अनि
के भने नि उनले चाहिँ? दिदी म त के गर्नु, तपाईँको श्रीमानले मन छोडिसके टाइपको गयो कि
हजुरको बुढा मन पर्यो।
नै होइन, त्यस्तो
होइन? के भन्यो हजुर?
खुसी छौँ कि सर, खुसी छौँ।
खुसी छौँ।
हजुर
अनि फोन नम्बर साटासाट भयो अरे नि त होइन?
हजुर।
कसले माग्यो नम्बर?
नम्बर चाहिँ उनीहरूले माग्नु भएको थियो।
नम्बर चाहिँ अब उहाँसँग हुँदो
नम्बर दुईतिर साटासाट गरे।
के भनेर मागे? नम्बर दिनुहोस् न अरे। श्रीमानसँग माया प्रेम बसेर आएको मान्छे श्रीमानको श्रीमतीसँग लभ परेछ पछि होइन?
हजुर।
अनि कति कुराकानी हुन्थ्यो फोनमा?
हजुर,
हुन्छ।
के के कुराकानी हुन्थ्यो दुईजनाको?
दुःख सुख सबैको अब कुरा गर्नुहुन्थ्यो।
के के सेयर हुन्थ्यो कान्छीले भन्नु त?
अब भन्नुहुन्थ्यो दुःख सुख सँगै साटौँला, आखिर मरेर जाने चोला केही छैन होइन। अनि दुई दिनको चोला हो, अब नहुने गल्ती भइहाल्छ, सबैबाट गल्ती मान्छेबाटै हुन्छ, तर गल्तीलाई महसुस गर्नुपर्छ। अनि रे सँगै बिताउँला जे जस्तो भए पनि भनेर चाहिँ दिजूले भन्नुहुन्थ्यो। अनि त्यसपछि पहिले भेट हुँदाखेरि त्यस्तै कुराहरू भयो। अनि त्यसपछि फोनमा पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि यता घरतिर भए चाहिँ फोन गर्नुहुन्थ्यो, थाहा भएपछि गाली गर्नुहुन्छ भनेर। यता बाहिरतिर अब बाख्रातिर यताउता गाई बस्तु चराउनु गएको फोन सोन गर्नुहुन्थ्यो। मेरो पनि उता त्यस्तै कामकाजतिर गएको बेला फोन हुन्थ्यो। अनि त्यही भएर त्यस्तै कुरा गर्नुहुन्थ्यो। त्यस्तै
श्रीमानसँग गफ धेरै हुन्थ्यो कि दिदीसँग गफ हुन्थ्यो?
दुइटैसँग बराबर हुन्थ्यो।
हो र?
हजुर,
गफ चाहिँ अलिक बढी यहाँसँग हुन्थ्यो।
हुन्थ्यो।
मेरो त दुइटैबाट बराबर आउँछ है, कमी भन्ने कुरा आउँदैन, एउटालाई बढी एउटालाई कम।
अनि आफ्नो श्रीमानसँग अरूले त्यसरी गफ गर्दै राखेको देख्दाखेरि त नखाने मुटु खान्छ अरे नि,
चिसो भयो क्या।
खै सर, मलाई त त्यस्तो भएन,
उहाँले त भिडियो कलमै दुईजना सँगै बसेर कल गर्नुहुन्थ्यो नि।
हो र?
हजुर,
ए बा, अनि त्यो कस्तो खालको मुटु हुन्छ भने?
भएन सर त्यस्तो।
खै त अब
खै त सर, केले बनेको मुटु हो? खै सबैको मुटु एउटै हुन्छ भने।
अरूको सानै हुन्छ होला अलि, उहाँको ढुङ्गाको मुटु पर्यो।
हजुर।
अनि तपाईँहरूको उता माइतपट्टि पनि आमाहरू दुई दुईवटा भन्ने कुरा सुन्ने भएको छ हो?
दुइटै आमा छन्, आमा दुइटा छन्,
मेरो आमा चाहिँ
दुइटै हुनुहुन्छ उहाँ उसको भने।
दुइटै हुनुहुन्न,
अहिले जन्मिने आमा चाहिँ बित्नु भएको छ,
मेरो आमा बित्नु भएको,
ए
कान्छी आमा मात्रै हुनुहुन्छ उसको चाहिँ अहिले।
बजै चाहिँ दुइटै हुनुहुन्छ। ए हजुर हजुर।
बाजेले पनि दुईटै विवाह गरे, बाउले पनि दुईटै विवाह गरे, त्यही
बा
बुढाले पनि दुइटै।
कारणले पनि हो क्या बुढाले दुईवटा पनि विवाह गर्न लगाउनु भयो।
सर त्यो
उता कान्छीको चाहिँ के हो नि बाजे बाउले?
मेरो बाजे बाउ त कसैले गरेको छैन, बाउले मात्रै गर्नुभयो दुइटा बिहे, बुवाले गर्नुभयो दुइटा बिहे। अनि यताउता अरूपट्टिमा त कसैले गर्नुभएको छैन दुइटा बिहे।
ए
अन्त यता बुवा मात्रै होइसिन्छ, सबै उता माथि डोल्पातिर होइसिन्छ, डोल्पै बसिन्छ। अनि त्यही भएर डोल्पापट्टि चाहिँ कसैले गरेनन्, बुवाले मात्रै गर्छ।
है दुर्गाजी, अलिकति थोरै तपाईँले जेठीले विवाह गर्नुभन्दा पहिलाको विवाहको कुरा पनि गर्नु होला।
हजुर
जेठीले ल्याउनुभन्दा पहिला पनि तपाईँको लभ म्यारेज हो होइन?
हजुर।
जिन्दगीमा विवाह जतिचोटि गर्नुभयो तपाईँले लभ म्यारेज गर्नुभयो होइन?
हजुर।
अब चाहिँ म्यारेज गरेर लभ
अब डाइरेक्ट बिहे गरेर
त्यो सबैभन्दा जेठी त उहाँ पनि होइन रहेछ नि त, माइली रहेछ नि त उहाँ त, होइन र? के के हो भने होइन भन्नु त, घर त भित्र आएको हो नि त, एक वर्ष बस्या पनि योसँगै पहिलाकोसँग।
हजुर।
त्यसपछि उहाँलाई विवाह गर्नुभयो। उहाँसँग विवाह हुनुभन्दा पहिला उहाँलाई किन छोड्नुभयो?
त्यस्तै अब सानो उमेर हाम्रो होइन, त्यति बेलाको उमेर सानै बचपना होइन, त्यतिखेर अब त्यस्तै भनौँ, अब संजोग नै त्यस्तै हो कि अब दिनै त्यस्तै थियो त्यतिखेर, थाहै भएन।
हो।
सानो उमेर भएर पनि होला सायद, त्यति बुझ्ने आँट्ने भर नभएर भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यसपछि छोडेकै रात नै उहाँलाई भगाउनु भयो अरे भन्ने सुनिन्छ नि।
त्यो चाहिँ भएको खास उता लिन गएकोलाई छोडेर उतैबाट गएर लिएर आएको।
श्रीमती, पहिलाको श्रीमतीले लिन जानुभयो, लिएर आउनु पर्ने मान्छे छोडपत्र भयो।
हजुर हजुर, छोडपत्र भयो।
पत्र भएर अर्को
अनि त्यही छोडेकै पीडामा चाहिँ उहाँले ल्याउनु भयो क्या हो?
हजुर, त्यही भनौँ अहिले त त्यही देखिन्छ उसै दिन।
उसै दिन असमै गर्नुभयो क्या। अनि घरमा बुढी हुँदाहुँदै पहिलाको उहाँसँग लभ परेको थियो के हो?
हजुर, खासै त्यस्तो थिएन, हल्का फुल्का कुरा त हुन्थ्यो, तर उता मेरो क्यान्सल भयो भने जस्तो भएपछि म चाहिँ उता फिक्स गरेको थिएँ कुरा गरेर।
अहिले पनि फिक्स छ कि कतै?
नै अहिले छैन, अहिले त फिलहाल छैन। अहिले त
होइन, श्रीमतीको डर माने हो कि?
डर त अब हल्का फुल्का त्यो अब त्यस्तो डर भन्ने कुरा त केही पनि छैन, तैपनि अब एकअर्कामा विश्वास, अहिले विश्वास सबभन्दा ठुलो कुरा त्यही छ।
खै त
अब एक बाहिर हुनु नहुनु त्यो केही काम छैन अहिले चाहिँ, अब गाह्रो छ नि त अहिले। अब दुई दुईवटा यस्तो छ, अब तिन भयो भने त गाह्रो छ, त्यही भएर कतै मन सम्हाल्ने औषधि खोजिरहेको छु मैले, पग्लिहाल्छ क्या जानेर भए पनि सानो सानो कुरामा।
गाह्रो छ। भोलि बिहान कतिपयका जोडीहरू केही छिन मात्रै हुन्छन्, बिछोड भइहाल्छ, छोटपत्र हुन्छ भन्ने कुरा गर्छन् क्या कतिपयले, त्यस्तो होला त?
हजुर, खै अहिलेसम्म त त्यस्तो त लाग्दैन मलाई। अब भोलि आउने दिनहरूमा चाहिँ के चाहिँ अब कसलाई थाहा हुन्छ होइन के छ भन्ने कुरा, त्यो चाहिँ अब समयले नै बताउला त्यो चाहिँ। अहिले त्यस्तो छैन अहिले त्यस्तो।
है।
हेलो हेलो दर्शकवृन्द, नमस्ते। म चाहिँ
अब दुई श्रीमतीको जोही कुनाको सिरोही भन्छन्, रुनु परेको चाहिँ छैन?
मिडियाहरू लागिरहनु भएको छ। यो चाहिँ रोयल फ्यामिलीको
रुनु छैन अहिले त्यस्तो,
भिडियो अन्तर्वार्ता
छैन,
छैन अहिले त्यस्तो चाहिँ।
भइरहेको छ।
झुट नबोल्नुलाई।
यसमा फेरि मेरो सानो छोटो भिडियो बनाउँदैछु।
नै झुट बोल्ने कुरै भएन यस्तो मिडियाको छ भने त झुट बोल्ने कहाँ, झुट बोल्ने एक न एक दिन देखिहाल्छ नि, त्यस्तो छैन रुनु पर्ने।
हस् त, फ्यामिलीमा चाहिँ खासै राम्रो बास त छैन, तैपनि छोटो मिठो।
कहिलेकाहीँ यसो केही भएन भने अलिकति गुनासो गर्ने श्रीमती जेठी कि कान्छी?
यदि राम्रो लाग्यो भने हजुरले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै हस् नमस्ते।
त्यो गुनासो गर्ने त्यस्तै दुइटै 50-50 छ त्यो त।
त्यहीँ छ,
50-50 हो।
त्यो
यता बढी भनौँ न यता गरौँ न मन दुखला भनेर हो कि होइन?
नै त्यो त होइन, 50-50 छ।
50-50। जे होस् तपाईँ कुटनीतिक भाषा बोल्नुभयो क्या हो।
हो।
अनि जेठी र कान्छी अर्को भन्दा नि फुस्रो आयो त।
आउँदैन।
ल टक्क दुईटी श्रीमतीको सल बनाइदिनु त हजुर।
सल भागै छ कि जस्तो लाग्छ खै त। ठिक छ,
हेलो, ठिक छ हजुर, जाउँ।
जाउँ।
काट घाउ घाउ अलिकति दखा।
ल
हजुर
जेठीले माया धेरै गर्छन् कि कान्छीले माया गर्छन्, सब सोध्नुपर्छ है केटा हो।
ल ल जाउँ जाउँ
जाउँ ल, भयो सर हाम्रो।
जाउँ है सर।
रेडी छ।
दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामी पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिकामा आइपुगेका छौँ। पछिल्लो समय रोयल फ्यामिली टिकटकबाट उदाएका यी जोडीहरू वास्तवमा काल्पनिक हुन् कि यथार्थ जोडी हुन् भन्ने कुरालाई लिएर हामी यहाँ आइपुगेका छौँ। म यहाँहरू तिनजनालाई, दुईजना भन्ने हुन्छ सबै धेरै ठाउँ चाहिँ, यहाँ चाहिँ तिनजनालाई स्वागत गर्न चाहेँ।
हजुर
नमस्ते, स्वागत छ।
हजुर नमस्ते हजुर।
सबैजनालाई हजुर
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
सन्चै छु।
ल यतादेखि नाम, हजुरको नाम?
मेरो कमला नाथ।
कमला, हजुरको?
नाथ।
मेरो चाहिँ दुर्गा।
दुर्गानाथ। अनि हजुरको? होइन, यो तिनजना बस्नु भएको छ, बिचमा एउटा केटा मान्छे राख्नु भएको छ, के पर्छ नाता ठ्याक्कै भनिदिनुहोस् त।
आफ्नो बुढाबुढी पर्छ अब।
श्रीमान।
बुढाबुढी नै पर्ने हो
हजुर हजुर
हजुर हो।
होइन होला? कहिले गर्नुभयो विवाह?
भइसक्यो तपाईँको अहिले पहिलो बिहे चाहिँ भइसक्यो लगभग तपाईँको 19 18 19तिर भएको, सेकेन्ड चाहिँ अहिले भयो एक वर्ष जति भयो।
होइन, यो विवाह भन्ने कुरा पनि किस्ता किस्तामा गर्न मिल्ने हो र भने।
खै त अब यो किस्ता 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 त भयो जस्तो छ मलाई है।
जिन्दगीमा विवाह कतिचोटि बाट कतिवटा श्रीमती भित्राउनु भयो नठारी भनिदिनुहोस् त।
भित्राइयो अब हुन नहुने भयो भने 3 जति भित्राइयो।
तिनवटा श्रीमती घर भित्राउनु भयो, मध्ये कति छन् अहिले?
अहिले 2 जना छन्।
रमाइलो छ है जिन्दगी चिल पारामा। उहाँको जेठी को कान्छी चाहिँ को?
जेठी चाहिँ यताको हो, कान्छी यताको।
तर कान्छी कति वर्ष भयो विवाह गरेको कान्छी?
कान्छीसँग 1 वर्ष भयो।
1 वर्ष। बच्चा बच्ची त कान्छीका छन् भन्छन् त।
त्यो देख्नेहरूले हेर्नेहरूले चाहिँ त्यस्तै लाग्छ। उसँग चाहिँ बढी नजिक भइरहेको हुन्छन्, जेठीसँग चाहिँ अलि नजिक त नहुने कुरा भएन, हुने कुरा
कान्छीको नाम के भयो भन्नु अरे?
जानकी।
जानकीजी।
साइनाथ।
हजुर?
जानकी।
साइनाथ।
हजुर। अब दिदीको अब छोरी मान्छेलाई असह्य पीडा हुने भनेको होइन, आफ्नो श्रीमानसँग माया पाउने श्रीमती चाहिँ अलि ऊ हुन्छ अरे क्या होइन, भनौँ न छोरी मान्छेलाई अब नेपाली भाषा भन्नै पर्दाखेरि सौता अलिकति असह्य पीडा हुन्छ अरे। तर तपाईँ चाहिँ दुईजना साह्रै मिलेर बस्नु भएको छ, यतिखेर यो क्यामेरामा मात्रै कि साँच्चीकै मिल्नुहुन्छ?
साँच्ची नै हो।
जेठीको नाम के भन्नुभयो अरे?
कमला नाथ।
कमलाजी। गाह्रो भएन तपाईँलाई? दुर्गा सर, विवाह चाहिँ दुइटै लभ म्यारेज भगाइ हो कि मागी हो? मागी कि भागी भन्ने हुन्छ नि त।
सबै भागी हो, यो मागी कोही पनि होइन।
हो र? जेठीलाई भगाउँदाखेरि कस्तो कस्तो कुरा एउटा महसुस सुनाइदिनुहोस् न। अब कहाँबाट, सल्यानबाट होइन जेठीको त?
जेठीलाई सल्यानबाट।
लभ केबाट पर्यो, कसरी भगाउनु भयो?
अब लभ त यस्तै हो, अब आजभोलि इन्टरनेटको जमाना, फेसबुकदेखि भएको हो। अनि भगाउनु चाहिँ गएको यहाँबाट पैदल यात्रा सल्यानसम्म।
पैदल। आम्मामा, कति दिनको यात्रा गर्नुभयो त?
समथिङ भएर 3 दिन जति भएर म यहाँबाट एक दिन यता रुकुमकोटतिर, अनि सेकेन्ड दिन चाहिँ यता खलङ्गा, अनि लास्ट दिनमा पुगेको थिएँ उता।
बिसौना बस्दै बस्दै जानुभयो।
बिसौना बस्दै गएँ।
अनि यति सजिलो हुन्छ भने विवाह गरेर भने?
हजुर।
सजिलो त छैन तैपनि।
वा जेठी आउनुभन्दा पहिला पनि विवाह गर्नुभएको भन्ने कुरा सुन्न भएको छ हो र?
अन्तर्वार्ता लिन दुईटा साथी।
चाहिँ अब अहिले चाहिँ खासै त्यो नगर्नु पनि ठिकै हो।
यही हो कि त्यही त उहाँहरू मिडिया काठमाडौँ जानु
हो।
अनि दुर्गाजीले छोरी मान्छे अब ठ्याक्कै घरभित्रको त तिनवटा, अब तिनवटा भित्राउनु भयो, दुईवटा त साथमै छन्, अरू पनि भित्राउने हो कि भन्ने खालको डर पो लाग्न थाल्यो क्या।
अब के गर्नु त, मन त्यस्तै छ बहकिने, अब त्यसको औषधि कहीँ पनि छैन। अब पैसा छ भने चाहिँ त्यो दिनु पर्यो क्या, त्यो रोकथाम गर्नलाई केही।
अब जेठी यतापट्टि जेठी म्यामलाई सोध्न चाहे ल, त्यस्तो भयो भने के गर्ने भोलि बिहान? अर्को पनि फेरि तपाईँमाथि कान्छी लिएर आउनुभयो, कान्छीमाथि अर्को लिएर आउनुभयो भने के गर्ने?
अर्को ल्याउनु भयो भने त यहाँलाई पठाइदिने,
सँगै पठाउने।
सँगै पठाइदिने। हामी दुइटा चाहिँ यहाँ घरमा बस्ने, उहाँलाई चाहिँ पठाइदिने।
हो र? आम्मा, तपाईँ दुईजनाको त लभ परेछ क्या हो?
उहाँसँग भन्दा नि उहाँसँग परेको छ।
हो र? अनि कान्छीलाई चाहिँ
त्यस्तै
त्यस्तै छ है। यो छ नि, तपाईँले कान्छीलाई ल्याउनुभन्दा पहिला तपाईँसँग कुराकानी गर्नुभएको थियो होइन?
हजुर।
के भनेर कुरा गर्नुभएको थियो तपाईँसँग? मेरो त लभ पर्यो, घरमा हुँदा हुँदै त हुँदा हुँदै बुढी उता लभ पर्यो, के गर्ने होला भनेर सल्लाह माग्नु भएको थियो अरे हो? साँच्चै हो? के भन्नुभएको थियो? अलिक सुन्ने गरी भन्नु त, के भयो कान सुनेन क्या हो?
अलि बोलेर भन्नु न।
ल त हजुर, के भन्नुभएको थियो?
घरमा ल्याउँछु अनि सबै मिलेर काम गरौँ। अब उहाँ पनि एउटै हुनुहुन्छ, मिलेर काम गरौँ भन्ने मेरो माइत भनिसक्नु
हजुर।
ठिकै छ नि त, मिलेर बसौँ, के मरेर जाने जिन्दगी हो यो।
कसै बिचरा।
ठिकै छ भनेर चाहिँ हजुर यहाँलाई चाहिँ ल्याउनु
है।
यहाँले चाहिँ मन पराउनु भएको रहेछ। अनि ल्याउँ कि के हो र भन्दै हुनुहुन्थ्यो। ल्याइसकेपछि कुरा गरेपछि त ल्याउनु।
अनि माया बाँडिने भयो, यो मुटु कसरी सम्हालेर बस्ने होला भन्ने लागेन भने?
एउटा मुटु दुईटा बनाउने भयो।
लागेन, लागेन चाहिँ उसलाई चाहिँ टाढा लिएर चाहिँ जान पाइँदैन, घरमै ल्याउनु पर्छ भनेर चाहिँ मैले भनेको।
ए।
अनि बच्चा बच्ची छन्, बुवा आमा हुनुहुन्छ, सबै हुनुहुन्छ त घरमा। अनि उहाँलाई पनि अब सबै उहाँको हात छ,
छ।
घरमै ल्याउँ
अलिक ठुलो स्वरले।
अलि ठुलो स्वरले बोल्छु के?
भएछ भने के हो?
भोइस नआउने के हो यस्तो?
होइन, भावुक हुनुभयो कि कसै मन त रुँदो रहेछ नि।
रुँदैन सर।
है। अनि कान्छी विवाह गर्नुभन्दा पहिले आएर विदेशमा भेट भएर के हो, साइनो चाहिँ के के कराकर गर्छ?
त्यति बेला चाहिँ साथी साथी थियो, यति बेला अब दिदी।
पसलमा भेट भएको, साथी साथी भनेर।
अँ, थाहा।